म धेरै दिनपछि चाहिँ न्यू ब्लग लिएर आइसकेको छु र फाइनली आज चाहिँ हामी दिक्तेलदेखि करिब 15 किलोमिटर उता चाहिँ हामी नेर्पा र के भन्छ सोल्माको बिचमा चाहिँ भुलभुले मन्दिर रहेको छ, त्यहाँनिर चाहिँ जाँदैछौँ। र अहिले चाहिँ म रेडी भएर पनि चट्ट आइसकेँ। तल रिताहरूलाई म चाहिँ यहाँनिर वेट गरिरहेको छु, तिनीहरू पनि तलबाट आउँदैछ दुईजना शिक्षासँग। फाइनली रिता पनि आइसक्यो, तर शिक्षा चाहिँ आज के भयो अरे घरमा?
बिरामी बिरामी
बिरामी होइन होला?
अगाडि गइसकेको छ हौ।
ए हो, म त
त्यहाँ हलेसीको अलिकति सामान पठाउनु थियो कि।
ए ल फाइनली शिक्षा चाहिँ अगाडि गइसकेको रहेछ र आज चाहिँ हामी घुम्नु जाँदैछौँ। ब्यागभरि यसले पैसा बोकिरहेछ,
पैसा बोकेको तैँले म तैँले जाम भनेपछि तैँले पो पैसा त बोकेको होला जस्तो।
मैले जाम भनेको हो।
साउनदेखि जाम भनेको त्यसले मलाई कति
ल गाइजहरू, म चाहिँ अब त्यहाँ चाहिँ धेरै पहिलादेखि होइन जानु खोजिरहेको थिएँ, तर साथी नपाएर मात्र हो। तर म एक्लै भए पनि चल्दिन्थेँ होइन।
एक्लै जा भन्दा के के भन्छ भन्छ।
यिनीहरूले तर मलाई साथ दियो, खुसी लाग्यो होइन। त्यही भएर खाजा साजा चाहिँ आज यसको नामबाट।
ए म अर्डर गर्ने त पैसा झिक्ने।
ल हामी चाहिँ यहाँनिर आइयो जाने भनेको चाहिँ त
पुल झार्छ अरे भाउजू, 9 बजीसम्म बस्छ फर्केर आउँछु भन्छ।
हिँड्यौँ।
9 बजीसम्म बस्छ फर्केर आउँछु भन्छ।
हामी चाहिँ गाडी नभेटेर बिजोग अलपत्र पर
अलपत्र हामी अलपत्र अवस्थामा।
खोर्सानी बोकाइ छ। अब के गर्ने, यस्तै छ है। बिजोले आइपुग्यो, तर सगरमाथा चाहिँ यस्तो दामी देखेको छ। ल टिकटक बनाउने हो तिमीहरू? यहाँ बसेर गाडीलाई वेट गर्दैछौँ, चाउचाउ खाँदै। अच्छा मुनि चाहिँ यसो पक्रेर हुन्छ।
झिक्न जानु पर्यो नि त।
आज हाम्रो यात्रा भुलभुलेको। मिठो मिठो लाग्यो, मिठो लाग्यो। मेरो त खाएको छौ नानी।
ल म लगाइदिन्छु, म लगाइदिन्छु के।
ल ल ल टिकटक बनाउने काम भइरहेछ, गाडी हाम्रो वेट भइरहेछ एकछिन। छम्म छम्म
नाची यस्तो छम्म छम्म नाची।
ल ल ल सिट त छ नि दाजु?
मैले तिम्रो गाला
हो दाजु, सिट त छ नि।
एकदम सिट दामी सिट राखेको छ।
ल लाग्यो, नआटी नआटी नरिस्यो न। यो त अगाडि डन भएर बसेको, म त्यहाँ बसेर यस्तो दामी भिडियो बनाउने सोच्थिनँ कि।
अनि झ्यालमै हुन्छ झन् तपाईँ।
म चाहिँ हुटमा आइसकेको छु। त्यो अब दिक्तेल बजार आइपुग्यो, गाडीमा हुटमाथि चढ्दै चढ्दै भए पनि कस्तो लाग्यो, रमाइलो लाग्यो?
के को रमाइलो यतिखेरसम्म यहाँ।
ए हलेसी अरे दिक्तेल बजार। ल छिर्नु न। ल अब हामी चाहिँ के अन्त छिरियो है त गाइजहरू।
दुनियाँ माथि आज फेरि रजतको त झरेन के
दिक्तेल बजार प्रवेश
दिक्तेल बजारै सम्झना
हुन्छ। फाइनली दिक्तेल बजारभित्र चाहिँ छिरिसक्यो दुईजना यता भोकले,
हेलो हाई, एकदम रमाइलो भइरहेछ यस्तो हिँड्नु, भोक लागेर।
ए हामीलाई भोक चाहिँ लागेको छैन ल फेरि।
अघि त भोकले मर्नै लाग्यो भने त्यस्ता।
मलाई चाहिँ भोक लागिरह एकदमसँगले।
ल अब गएर खाने हो,
मासु भात पाकिरहेको छ नि त।
सुँगुरको मासु बढी पाकेको छ, खाने भए आउनु।
खाने। ल हामी चाहिँ अब यहाँ शिक्षा कुमारीको कोठामा आइपुग्यौँ। अब यसले भात पस्किँदैछ यहाँनिर।
हाई,
हाम्रो भान्जा यता भान्से आजको होइन भान्जा?
होइन माइजू भन न माइजू।
ए माइजू हो। ल हामी चाहिँ यहाँ आएर चट्टसँगले सुँगुरको मासु खाँदैछौँ दिक्तेलमा आएर।
मासु खाने हो, मासु खाने हो, मासु।
खा
म चाहिँ कहाँ बस्नु हौ?
ए भुइँमा बस्नु ढोका खोल्नु ढोका। चाहिँ अब खानासाना खाइयो, अब हामी बाटो लाग्नुपर्ने हुन्छ गाइसहरू। ल त गाइसहरू हामी चाहिँ मस्तसँगले भात सात बजाएर हिँडिसक्यो।
भात पनि बच्छ है।
यता शिक्षा कुमारी यता रिता गर्मी।
गर्मी भइरह।
हामी अब अटोमा जानेछौँ, लाग्छौँ भुल्केतिर।
यस्तो हुँदैन, यस्तो हुँदैन,
तपाईँ पनि जाने हो नि त?
जाने।
यस्तो हुँदैन।
ल नि त हात मिलाउनु। ए बुढा
राम राम नाटक।
गाडी लिएर आउनुपर्ने तपाईँ यार बुढा।
गाडी ट्याक्सी जाने।
आफ्नै गाडी लिएर आउनु।
आफ्नो त हो यो मेरो।
पछाडिबाट दिउँ
हो क्या?
ल ल ल खै कता छ गुरुजी?
सोल्टी आऊ।
ए दाइ हो। ल ल ल
चार्जर बस्नुपर्छ नि।
ए के हो यो ढोका त पुर्याउँदैन के हो?
म चाहिँ मिली मिली काखमा बस्छु नि त।
ए म अगाडि बस्छु नि त नभए
हेलो,
पर्दैन।
यो पक्कै।
चलाउ
ल हिँड्यो यता। अनि दाजु घर कता हो? यतै हो
सोल्टीको बनाइदे ल।
सोल्टीको।
यता हेर सोल्टी।
म भरे बेलुका इन्टरभ्यू लिनु आउँछु ल, तपाईँले चिन्ता नगर्नु।
ल हामी लाग्यो है त भुल्केतिर। अब भुलभुले कि भुल्के भन्छ?
के
भुलभुले।
भुलभुले।
केटा।
उताबाट
ओ भुलभुले भुलभुले नेर्पा भुलभुले
ल बुलबुले बुलबुले
नेर्पा नेर्पा भुलभुले।
ए ल ल के झऱ्यो?
तिम्रो चाबी खै?
होइन होला नभए
पाखुरामा
कहाँ चाहिँ के खस्यो रे? फेरि हामी फर्किनु पर्ने भयो त। ल ल फेरि फर्क्यौँ। खोइ मोबाइल खसेको
खोइ बेटी खोइ
खोइ
सोल्टी
ए यहाँ रहेछ।
खोइ
उतापट्टिबाट देखाउन उसलाई चाहिँ।
ए बेटी
कहाँबाट झऱ्यो
मोबाइल फ्रीमा एउटा।
होइन यो मैले कहाँ गएको थियो?
ल ल ल बुलबुले ए बुलबुले बुलबुले गाइसहरू
मोबाइल झरेछ। धन्यवाद है दाइहरू,
धन्यवाद धन्यवाद।
मोबाइलले झरेछ नि त।
ल बुलबुले बुलबुले
ल बाई बाई।
हामी चाहिँ बुलबुलेमा आइयो फाइनली होइन त गाइसहरू। म चाहिँ अब यहाँ जाँदैछु। ए मासु वा बाबा पानी खाने नि त यहीँको। आहा ल अब चाहिँ हामी यता भुल्केमा चढ्दैछौँ माथितिर।
माछा त
कस्तो दामी छ।
छुनु हुँदैन नि थाहा छ नि। रातो माछा थियो त छैन त। हुँदैन नि।
यत्रो है, यो यहीँ उत्पन्न भएको हो नि त।
यत्रो छुनु मिल्छ?
छुन त
समाधान
माछा पक्रिउँ पक्रिउँ।
मिल्छ।
भयो भने
ल पक्रि
अलिकति खुट्टा उता लिएर त म माछा पक्रिन्छु।
पक्रिस सक्छस् नि,
अब यो घडी डुब्यो नि त यार। अनि घडी जोगाउनु कि माछा पक्रिनु त?
काम छैन,
टोकलाई टोक्छ।
टोक्छ?
टोक्दैन
के टोक्थ्यो होला बिचराले? म घडी फुकालौँ?
यो चाहिँ के को मूर्ति हो?
मलाई समात्न त एउटा हातले। कति गहिरो न गहिरो छ रहेछ।
हुँदैन। अब चाहिँ हामी माथितिर झर्नामा जाँदैछौँ। त्यहाँनिर के के गुफा पनि भन्छ नि।
अनि हामी पनि माथि पुगेर न फर्किहाल्ने भए पो त, नभए हामी त झन् ढिलो पो गरिदिन्छौँ।
ल
अनि बसिराख्नु झन् अल्छी लाग्दैन।
आउनु न आउनु दाजै आउनु,
दाजुलाई बोलाउ है।
आउनु दाजै आउनु।
आउनु दाजु आउनु।
हजुर
आउनु भाइ।
छम्म छम्म नाचिदेऊ कम्मरै
छम्म गीत गाउन आएन है तर मलाई।
त्यो गीत चाहिँ कहाँ थियो?
भाँचेर।
त्यो गीत चाहिँ कहाँ छ?
आफूले बनाएको गीत हो नि। हामी चाहिँ अब यो ओकालै ओकालो जानुपर्ने हुन्छ गाइस।
उकालो होइन उकालो भन्नु न। ओखो
ल बुढाहरू पनि यसो
हेलो,
के छ त आज दाजुलाई पनि ल्याइयो होइन, मजा आइरहेछ नि।
एकदम बवाल छ भाइ।
दाइको घर कहाँ भन्नुभएको?
मेरो सोलमा।
ए सोलमा हो?
हजुर,
ए म पनि पो त्यतैतिर ससुराल बनाऊँ कि क्या हो जस्तो लाग्दैछ हो।
मैले भनेको त
लैजा लैजा, अफर छ त्यस्तो।
सोलमासम्म फ्री।
अफर पनि छ, फेरि केटीहरू पनि पो छ त। ल हामी भुलभुले आइसक्यौँ।
हजुर,
के हो, जनताको धन पर्यटनमा मन।
पर्यटनको मनमा
अनि बनाउनु पऱ्यो नि त।
पढ्नु पनि आउँदैन,
कहाँ हो तपाईँहरू?
गाह्रो छ।
आउनु आउनु ल यहाँ
ल ल फाइनली हामी आइपुग्यो। ए खुट्टै खुट्टै हो भुलभुले झर्ना।
भुलभुले झर्ना रुवारुङ
वारुङ, ए वारुङ भन्छ यसलाई खासमा।
रुवारुङ हो
कहाँ हो यहाँ धामीको गुफा चाहिँ?
त्यो माथि।
त्यही माथि हो के?
ए हो।
पक्कै पक्कै लाग्यो।
अनि यहाँ चाहिँ चिम्टा बसिरहेको रहेछ यार धामीहरू। बाफ्रे क्या दामी हो। यहाँ चाहिँ असली नै ढोल छ गाइसहरू, दामी छ।
ए रियल हो?
ल
खसे अब खोकिने फेरि।
कसरी माथि गएर? ल 1 2 3। पोच्दैन, पोच। ल ल पोच्दैन। झर्ना त बबाल छ, म त भुलेँ क्या हो। अर्को के बन्डाडै
भिडियो बनाइदिनु न, यसरी बनाउनु पर्छ भिडियो।
हामी यहाँबाट जाँदैछौँ। कसरी? ल हामी चाहिँ अहिले यहाँनिर आइपुग्यो होइन। यहाँ चाहिँ एलम्बरको मूर्ति पनि छ, अनि माछाहरू यता भित्र रहेछ।
तल पनि रहेछ नि माछा।
यहाँ चाहिँ रातो माछा रहेछ।
घरको बोलाउनु, घरको बोलाउनु बोलाइदिनु।
रातो माछा भित्रभित्र। पैसा आउँछ भाइ त्यसरी? हो आउँछ पैसा चुम्बकबाट? कहिले बाटौँ न त आधी आधी कि माछा आउँछ, तालिन्छ चुम्बकमा। ल तान त, खोइ त पैसा तानेको तान न, पैसा त छैन अनि छ त, खोइ तान त एकचोटि हेरौँ। ल भाइहरूले चाहिँ अब यहाँ पैसा तान्दैछ है। खोइ हाल हाल, पैसा त्यहाँ छ र, अँ रहेछ। ल ल
के गर्ने माछा मारेको भाइहरूले?
माछा मारेको होइन, पैसा तानेको।
ए चुम्बकले
तर आयो। हामी यहाँबाट झर्दैछौँ, अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। हान्यो चटपटै। ल ल ल
चटपटे
ल ल ल अब हामी यहाँ चटपटै खान्छौँ।
ल गाइज, हामी चाहिँ चटपटे खान लागिरहेको छौँ। यहाँ कोही हुन्न के हो?
आन्टी
अङ्कल
अङ्कल, ए म यो यहाँको साउ के खाने हो?
कता?
छिटो आइज न है, मर्छस्। यहाँनिर आइयो।
त्यहाँ मलाई
आन्टी पानीपुरी चटपटे हो
यहाँ तपाईँ यो खानु पाइन्छ? यो खानु पाइन्छ पानीपुरीहरू?
पाइन्छ नि, कस्तो नपाउनु त हो।
चटपटे झन्डै पक्यो।
यहाँ रहेछ नि त दामी ठाउँ त यार। आँच कहिले
अरे
बबाल रहेछ नि त यहाँ ठाउँ।
अनि यहाँ चाहिँ नाच्नु
राँडी पनि रहेछ।
राडी
राँडी त हो।
यो मलाई
चटपटे आइसक्यो।
नचाखी फेरि बनाउनु रे।
आम्मामा के गर्छ खाप्दा?
फोटो लगाइदिनु न। ल
ल मलाई पो दिन्छ कि मान्छे त।
लौ
फेरि चाखौँ न
छुट्टी
दाइ, आउनु न यहाँ हालौँ न।
एउटा खाइसकेकोले पाउँदैन अहिले।
मिठो छ।
आधी पठाइदिनु।
यसको घाँस खोस्यो नि त मैले नि दिनु परेन।
फोटो लगाइदिनु न अङ्कल।
मिठो हुन्छ है। ल अब हामी चाहिँ खाइसक्यो, केही छोडिएन नि, घरतिर लाग्नुपर्ने हुन्छ। अब दिक्तेलतिर फेरि फर्केर
ल म यहाँबाट जाँदैछु, मलाई आधी घन्टापछि फोन गर्नु है।
ल ल ल
ल ल
छम्म छम्म दिक्तेल बजार आइपुग्यो फाइनली। दिक्तेल बजार फर्केर फोटो आइसक्यो त।
फोटो पनि आएन हौ म जाने।
पर आऊ ल।
अब दिक्तेल आइपुग्यो। ल दाइ छुटी राखौँ ल भाइ। ल क्या हजुर, ल हस् हस् ल। ए शिक्षा भाग मार ल। के अब घर जाँदैछौँ सबैजना, काकी पनि भेट्यो सबैजना।
बुलबुलेको स्पोन्सर
ल ल ल खोइ मेरो झोला।
फेरि हेर न।
अघि गर भन्दा चाहिँ गर्दैन है।
अघि त क्या अब आफै अशक्त भइरहेको। कसको झोला हौ यो?
हामी गएको हौ दिक्तेल।
यहाँ आएर चाउचाउ खाँदैछौँ खाजा सन्तोष दाईकोमा।
हाम्रो सल्लाह सम्राट थुप्रो छ त फेरि हाम्रो।
हामी चाहिँ खाजा खाएर पनि अब झरिसक्यो घरतिर। यहाँ छुट्टिनु पर्ने हुन्छ
खाइयो छोरोले खुवाए खाजा, पछि म खुवाउँला मिठो।
मिठो थियो मिठो।
ऐ मोमो खुवाउँला है पछि तिमीलाई।
हो त।
यसमा मैले के अरे भुलभुले लगेको नि त साँच्ची।
ल ल
यसलाई त थोर पो खाजा अलिक खानु पर्थ्यो रहेछ।
ए रहेछ।
म त घाटामा परेँ क्या।
ल फाइनली हामी चाहिँ घरमा आइपुग्यो।
टोपी चाहिँ सानो चाहिँ ल्याइयो के र, टोपी सानो चाहिँ ल्याइयो के र।
तर टोपी त कस्तो राम्रो छ। ल त गाइजहरू, thanks for watching. So आजको लागि चाहिँ भिडियो यति नै, अर्को नेक्स्ट भ्लगमा भेटौँला फेरि है त। ल बाई बाई गाइज।